गुड मर्निङ गाइस, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र मेरो मोबाइल चाहिँ बल्ल बल्ल हिजो न कति मिनट होइन, कति घन्टापछि होइन चार्ज भएर 100% भएन। त्यही भएर मैले हिजोको भिडियो चाहिँ एडिटिङ लगभग लगभग सकिसकेको छु, अलिकति काम छ। र आज पनि सोचेँ कि यार सुट गरिदिउँ न त आज पनि होइन, जबसम्म मोबाइल चल्छ तबसम्म सुट गर्ने क्या। हिजो रात चाहिँ पानी लास्टै परेछ, हेर्नु कति कचिलो छ। हिजो पानी परेछ, मलाई थाहै थिएन हिजो राति पानी परेको। दिउँसो अलिअलि परेको थियो, तर राति चाहिँ पानी परेको छैन। घाम पनि आज मस्त लाग्छ न। तर आज म खेल्ने काहीँ पनि जान्दैन, मैले छुट्टी भएबाट एक दिन पनि पढाएको छैन, एक दिन पनि केही लेखेको छैन, यो के अरे नोट बनाएको छैन। र आज म दिनभर चाहिँ म सिर्फ पढ्छु मात्रै, कतै खेल्न जान्न, क्रिकेट पनि खेल्न जान्न, बजार जान्न, के गर्दैन। आज चाहिँ पढाइ गर्छु, सायद नुहाउनु पर्छ एकचोटि मैले, किनकि भोलि स्कुल हो भने त असम नुहाएको छैन मैले। नुहाउँछु मात्रै, घरको अरू सानोतिनो काम गऱ्यो भने गर्नु, नत्र सिधा आजको दिनभर म सिधै पढाइ मात्र गर्ने हो, होमवर्क गर्ने, पढाइ गर्ने। सो हेर मैले नास्ता खान्छु, नास्ता खाएर अनि अलिकति लेख्छु, फेरि खाना खान्छु, त्यसपछि पढ्छु, लेख्छु। So let's go. अब जान युनिसा र म पढ्दैछ भने अघिदेखि पढाएको थिएँ, मैले भिडियो मात्रै बनाएको थिएन होइन। सो मैले यो चाहिँ लेखिसकेको छु। अब यसको क्वेसन एन्सर गर्नु बाँकी छ, जुन यहाँबाट हेरेर लेख्छु मैले।
बाबाले के भने मेरो हातमा यस्तो लेखिदिन्छ।
होइन राम्रो छ पेन समात्दाखेरि नि यसरी समात्ने, अनि हातमा यसो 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 नगर्ने त यस्तरी समात्ने, अनि यस्तै बाहेक अरू कसरी पनि नसमात्नुहोस्।
हस्।
हामीले चाहिँ यहाँ एउटा च्यालेन्ज गर्दैछौँ होइन, यो चाहिँ मेरो छोरी हो यो चाहिँ त्यसले गरिसकेको होमवर्क हो। सुन छोरी, तिमीले नि यहाँबाट म तिम्रो क्वेसन एन्सर दिन्छु होइन, 10वटा क्वेसन एन्सर दिन्छु फेरि। जस्तो यो write any 10 body parts name छ नि, हो यस्तै अरू पनि दिन्छु होइन, यो दिन्छु, अनि पछि यो पनि दिन्छु, यो पनि दिन्छु, सबै मिलाएर दिन्छु म क्वेसन एन्सर। 10वटा क्वेसन एन्सर दिन्छु।
म लेख्दैन।
तिमीले 10वटामा कमसेकम पनि आधा मिलायो भने पनि होइन, तिमीले 100 पूर्णाङ्कमा तिमीले 50, सुन्न पहिला, 100मा 50 गऱ्यो भने तँलाई म कलर ल्याइदिन्छु।
म यो डटपिन लैजान्छु। मलाई कलर चाहिँदैन।
त पढाइ भनेपछि त्यति हरामी छ त्यो। त्यसले मेरो पेन लगेर गयो क्या? कोही हुन्छ त मेरो पेन लिएर गएँ? होइन, मेरो पेन यहाँ छ। गर न छोरी, तिमीलाई कलर ल्याइदिन्छु त।
नै, मलाई चाहिन्न।
कलर चाहिन्न? तिमीलाई के चाहिन्छ भन त? के चाहिन्छ तिमीलाई?
गाडी केही नै,
हँ, घडी पनि चाहिन्न? के चाहिन्छ भन त?
केही नै, नै।
के चाहिन्न? यसलाई म अबदेखि
म ठुलो भएपछि आफै किन्छु।
यस्ती छ तँलाई बजार गर्दा म केही ल्याइदिनँ अब न। यति पढ मात्र, त्यो लेखिसकेको म त लेखिसकेको म तिमीलाई दुई दुईवटा मात्र लेख्न भन्छु के। तिमीले अनि आधाभन्दा आधा जति मिलायो भने म तिमीलाई कलर ल्याइदिन्छु। ए मेरो पेन they खुर्का, यहाँ दे खुर्का, मेरो पेन they. त नपढ्ने मान्छे तँलाई पेन के चाहियो? हँ, उसले झन् यति खतरा, झन् त्यसलाई आइडिया दिए, झन् घडी ल्याइदिन्छु, ऊ ल्याइदिन्छु भने आधा त मिलाउन सक्थ्यो त होमवर्क गरेको त्यो सब सारिदिन्छ कि भकाभक। त्यही भएर न म चाहिँ लेख्नु पऱ्यो कि अब। हाम्रो भाउजूले भन्नुभएको छ कि म यहाँमा गएपछि च्यातिन्न, हाम्रो मम्मीले भन्नुभएको छ कि म यहाँ गएपछि च्यातिन्छ। युनिसा, म यहाँ गएपछि यो च्यातिन्छ कि भन त? च्यातिन्छ? ल अब हेर अब च्यातिन्छ कि है। म यहाँभित्र जान्छु अब। सक्दैन, यसरी जानु पऱ्यो।
आउन यहाँ बाबु नि।
नल्लाइस है, ए नल्ला, अहिले नल्ला,
तपाईँ त नगर, तपाईँ त भुइँमा बस्नुहुने यति हो, सायद भुइँमा बस्नुहुन्छ।
अहिले नै रोक रोक
कठै त्यो त जानु कति डराउनु भएको म जानु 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 के बाबुले आउनु भिडियो बनाइदिन्छ, मोबाइल दिनु।
रोक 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 रोक। भिडियो
आजबाट बाबु सानो बाबु हुनुभयो क्या,
समातेर गराउनु न, समातेर गराउनु न मोबाइल।
मोचा मोचा नानी के
भाइको बाबा।
भाइको बाबा म साँच्चै मलाई राम्रो अट्ने पनि त यहीँ सुतिदिँदैछ नि।
यहीँ सुत्नु रातभरि न आनन्दै हुन्छ कि।
ए युनिसा जोड, युनिसा त पनि आउने? आर ए भयो आने युनिसा
सुती जानु क्या तपाईँ, सुता नानी, सुता सुता रुँदैन।
कि त्यो रुएभित्र त्यसलाई लिएर आउनु न, त्यसलाई लिएर आउनु छिटो, त्यसलाई लिएर आउनु, दिनु दिनु मोबाइल। मेरो आजबाट सुत्ने ठाउँ यही हो, टक्कै सही छ क्या, खुट्टा पनि टक्क अगाडिसम्म पुग्छ है मस्त।
गाह्रो हुन्छ नि के।
अनि यहाँ मस्त अलिकति उयो पातलो भयो भने अलिकति मोटो गर्नुपर्छ, त्यसो त मस्त सुत्छ। हेर न यहाँ, ए धेरै नलागे,
बाबु।
धेरै नलागे नि है, म उता गिर्ने नगर न, धेरै नहल्ला धेरै
बाबै हल्लै गिर्न डर मान्नु त तपाईँ।
नाइ के भाइ। ल म समात्दैन साथी त्यति पनि पर पढौँला म सुति
उही पानी आयो, लिनु लिनु मोबाइल यस्तै बन्द गरिदिउँ, गरे छैन है।
पानी आयो, पानी आयो। ओ भुन्टेर म मस्त झुङ्गालामा बसिरहेका छौँ।
फालिदिउला म बाबालाई पानीमा फालिदिउला।
भुन्टे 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 नुन्नु भुन्टे। अहिले हाम्रो स्टुडियोको घडीमा 12 बजेको छ, त्यसैले तपाईँ पनि खाना खान आउनु सुन्नुहुन्छ। अघि मैले अलिकति मात्रै लेखेको, अब म कहाँसम्म पुगेको छु कुन्नि होइन। टु सोल्जर्सको त लेखेँ कि लेखेन कुन्नि, ए त्यसको समरी लेखिसकेको छैन the two सोल्जर्सको। त्यसको क्वेसन एन्सर गर्नुपर्छ मैले। यो जाम त खाना खान जाम छिटो छिटो। यो कस्तो बदमास हेर न, खाना फेरि म जान भाग घर छिटो घर नै के अरे खाना खाना छिटो आछ अरे। मैले हातमा पनि धोइसकेन, मुख त धोइसकेको छु, हात धोएर म चाहिँ खाना खान जानु पऱ्यो। अब मैले इङ्ग्लिसको लेख्नुपर्ने सबै लेखिसकेँ, समरी पनि क्वेसन एन्सर पनि लेखिसकेँ। अब त्यो समाजशास्त्रको मात्र बाँकी छ। समाजशास्त्रको चाहिँ त्यो के पो बनाउने प्रोजेक्ट वर्क छ, त्यो प्रोजेक्ट वर्क चाहिँ म राति लेख्छु अलिकति, अनि अरू आधा त मैले फोटो पनि खिचेको छु त्यसको। र अहिले चाहिँ बाख्रा उता काटेको छैन, बाख्रा मासु लिनु जानु पर्यो, नत्र फेरि पछि सकिगयो भन्छन्। नाम त लेखेर आएको छु लेख्नु त, नाम त लेखेको छु लेख्नु त, तर लास्टमा नाम छ कि मेरो, त्यही भएर।
नाम लेखिल त
हिजो खसीको मासु, आज बाख्राको मासु, बाप रे बाप, हामी त खतरनाक मान्छे भइगयौँ त हो। बाख्राको टाउको चाहिँ यहाँ छ।
पानी नभइकन परालले पछि खाता रहेको छन् त्यहाँका ठुला मान्छेहरू।
भर्खर के सकियो के त्यहाँको काट्ने काम नै आधा किलो मासु कति थोरै देखियो आयो र, हिजो खायो के, त्यही भएर धेरै खानु पर्दैन अब आज। फाइनल आज हामी एक हप्ता पछि नुहायौँ कि म र युनिसा पनि क्या खतरा देशको यता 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 त। अनि म पनि आजबाट त गोरो मलाई भयो कि भएन?
हुनुभयो आज गयो।
भयो नि। भाउजूले के तपाईँ त रे कति कालो हुनुभयो रे भनेर प्रायः के रे कति कालो हुनुभएको थियो रे के रे।
बेरा त जसो होइन धोती जसो हुने हो।
बाबा बाबा साइकल निकाल्नु।
बिबिरा त मतलब बिबिरा त नि के तको पछाडि कालो छ नि त्यस्तै।
बाबा बाबा साइकल निकाल्नु।
कहाँ छ साइकल?
भित्र।
त। अनि अहिले छोरी र म नि गाउँभरिकालाई सबलाई आज हामीले नुहाइलौ भनेर भन्न जाने हो कि नै। अनि मान्छेलाई थाहा दिनु पर्ने, धेरै दिनपछि नुहाए चाहिँ हामीले नुहाइसक्यौँ भनेर। हाम्रो मम्मीले पनि नुहाउनु भयो कि आज?
नै आमाले नुहाउनु भयो।
ल आजबाट ठ्याक एक हप्तासम्म नुहाउनु पर्दैन अब हामीले, हो क्या छोरी?
म चाहिँ स्कुल जाने हो। आमाले नुहाउनु भयो। हामी त स्कुल जाने भइगयो।
हामी त स्टुडेन्ट हौ त, हामी त स्टुडेन्ट हो कि नै त?
अस्ति नयाँ। भोलिबाट म पनि स्कुल आइजाने हो।
भयो हजुर
भोलिबाट म पनि स्कुल आइजाने। आमा नाति हेर्नुहुन्छ। म
हजुर हजुर, जानु होला जानु होला। अब चाहिँ मेरो ल्याम्बोर्गिनी निकाल्नु पर्यो। कता गयो मेरो ल्याम्बोर्गिनी? यहाँ छ है, स्कुलको प्यान्ट मैले यहाँ सुकाएको छु, सुक्यो कि नै? सुकिसक्यो। म र युनिसा चाहिँ कहाँ जान लाग्यो भन्थ्यो त्यसो र?
प्रेरणा
प्रेरणा दिएर घुम्न जाने होइन। अनि त्यहाँबाट आएर फेरि मासु बनाउनु पर्ला। अहिले चाहिँ घुम्न जानु पऱ्यो अब।
पाकेपछि खाने हो नि।
यो रोड हेर न कस्तो छ रोडको हालत, बाप रे बाप। हामी चाहिँ हाम्रो जेठी बाबुको घरमा आएर पनि जाने टाइम भएको, हाम्रो सासूमा चाहिँ हुनुहुन्न रहेछ क्या। यहाँ यस्तो दामी सूर्य लाग्छ आज, के पो भएको छ मौसममा। भोलितिर आउनु पर्ला, भोलि साँझतिर। अब अहिले भेटिनु भएन। यहाँ सिन्की पनि लगिसकेँ मैले त। या खुट्टो चोट लाग्यो। हजुर 200तिर हुन्छ हजुर। अब चाहिँ जानु पऱ्यो घरतिर होइन। घर गएर फेरि खाना पकाउनु पर्ने छ। मैले त तिमीले पकाउनु पर्छ कि नै? तिमीले रोटी हाल्नु पर्छ कि नै? अब चाहिँ जानु पऱ्यो ट्याक्कै कोसेली लिएर। यहाँ मस्त भात खान लाग्यो। यो पुन्टे कसरी रहेछ मलाई, यो पुन्टेले बोल्नु पनि छैन। तिमीले बोल्न आउँछ कि नै रे? बाबाले हापु खुवाउनु भयो कि नै? अरे बाबाले हापु खुवाउनु भयो? अहिले त के बोलेन, के बोल्न खोज्दैछ किन? के भयो?
के भयो सानो?
भुन्टे कति कस्तो मुख लगाएको छ ओए, के भयो?
गोड्न आइदिन्छ के
औ आऊ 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 आऊ, त्यही त भरे आऊ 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 आऊ।
हात त हेर्नु साँच्चै हात दिइहाल्ने छिट्टै। तर अघिदेखि आउनु पनि मेरो हात लाग्यो कि हेर्नु त
पर हेर्नु हेर्नु मम्मी मम्मी हेर्नु नि त्यसलाई, पर हेर्नु न। आऊ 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 आऊ।
यो क्या हो ने यो मान्छे।
भर्खर एक महिनाको भएको पुरा कुरा बुझाइदिए गर्छ कि यो यस्तो मान्छे छ परे।
तपाईँले यता देखाउनु भयो त्यो बेला क्यामेरा यता गर्नुभयो त्यो बेला दोमो चाहिँ मान्नु भएन नि क्या
हजुर। म यहाँ भात खान्छु, मेरो हात जुडो छ कि त्यसलाई समाइले छैन भात खाएर म छु एकैछिनको म बुबु खाएर समात्छु, बुबु नै के अरे दुध खाएर समात्छु म।
त्यो यो।
रोइगयो त्यो। आज पनि हाम्रो घरमा मासु पक्न लाग्छ। हिजो पनि मासु पकेको थियो, आज पनि मासु पकेको थियो। हिजो हाम्रो छोरीले मासु खाएको कि छैन? मासु खाएको कि हिजो? खाएको नि? आज पनि मासु चाहिँ थाहा छ कि छैन?
बाख्राको।
अन्त त्यो तेल तातो कि नै? कहाँ छ दुध?
नीचे दे।
चुप, म थाहा पाउन्न। आमालाई आएछ, आमासँग मागिस्। म चाहिँ पहिला मासु पकाउँछु। यो भिडियो बनाउने चक्करमा मासु मिठो बन्दैन कि। हिजो भिडियो बनाएको थिएन नि मैले, त्यही भएर राम्रो बनाएको थियो। आज भिडियो बनाउने चक्करमा उयो मसला जलिजान्छ, उयो तेल धेरै तातिजान्छ न, त्यही भएर बनाउनु पर्यो। हामीले चाहिँ एउटा पिस पोलेर खान चाहिँ उनी छ। ए नगर, उही तैँले उ गर्छ, खराब गर्ने त यो काटी छ त। अब बिचबाट काटेको त काटिसक्दिनँ छोरी, त्यसो नगर भैया, त्यो काट्छ यो त्यस्तो गर्दिनँ।
म ठुलो, तपाईँ सानो।
ल ल ल ल ल ल, हुन्छ हुन्छ। ए काट्यो कि नै? ए काट्यो कि नै? काट्यो।
त्यो ठुलो छ।
ल ल ल, तारेर नखा।
भात मुखमा हालिसक्यो।
मैले खाइदिनु छु त। यति राति राति मेरी मम्मी क्या गर्नु लागेको छैन अँध्यारोमा हेर्नु त, उही त्यति केही देखिएको छैन। पहिले त्यो मोबाइलको लाइटले पनि अलि देखाएको छ। त्यहाँ के गर्न लाउनु पर्थ्यो भने चाहिँ कागतीको बाट लाउनु पर्थ्यो त्यो अँध्यारोमा। क्या भयो मम्मी? काहीँ चोट लाग्नु भयो कि? के बोल्नु भएन त? आज पनि हाम्रो मटन रेडी भइसक्यो होइन।
भात भुइँमै।
युनिसालाई चाहिँ खरो उठेको र त्यही भएर त्यो त खान लाग्यो। अब हामीले पनि खानु पऱ्यो। यो पुन्टे सरकारतिर रुन सुरु गरेको त्यो खाने टाइममा जहिले पनि रुन्छ कि त्यो त।
मलाई भात हालिदिनु न बाबु, सेलाउँछ क्या, हालिदिनु न थालमा।
कहाँ छ थाल, कहाँ छ?
ल।
हामी चाहिँ खाना पनि खाएर पनि सुत्न लाग्यो होइन। अब त्यही होइन, आज धेरै पढिएन। अब खानापिना खायो, धेरै खायो खाना, त्यही भएर पेट आज लास्टै फुल्छ। अब यो भिडियोलाई यहीँ एन्ड गर्नु पऱ्यो होइन। भोलिदेखि सायद भिडियो बनाइदिनु होला होइन। अब हेरौँ, अब भोलि थाहा हुन्छ त्यो त होइन। मोबाइल पनि बिग्रिरहेको छ कि दिमाग खराब भइरहेको छ, पढाइ पनि भइरहेको छैन, मोबाइल पनि बिग्रिरहेको छ। सो आजको लागि यति नै, मिल्नेछु भोलिको भिडियोमा। बाई।